नगर प्रहरी फिर्ता जा, काठमाडौँवासी जिन्दाबाद।
हाम्रो न्यायाधीशहरूले पहिला पहिला 30-35 वर्ष अगाडि यस्तै जनताहरू झगडा गराएर गर्न लागेको विकास कार्यक्रमहरूमा अहिलेसम्म पनि त्यो मुद्दालाई थाती राखिदिएको छ। त्यस्तो न्यायाधीशहरू कि चाहियो कि हामी जनताहरूलाई नजुताओस्, त्यस्तो विकास कार्यक्रमहरू होस् कि जनताहरू सबै मिलेर अझ सपोर्ट गरेर विकासहरू होस्। तर हाम्रो काठमाडौँको मेयर साहेब ऱ्यापर बालेनले चाहिँ कानुनको आड लिएर त्यो न्यायाधीशलाई पनि थाहा छ कि यहाँ जनताहरू उब्रिन्छ, झगडा गर्छ भने जब थाहा भएको त्यसो झगडा गर्ने कुरामा थाहा भएको कुरामा न्यायाधीशले अड्काउनु पर्छ।
स्थानीयसँग समन्वय गर्नुपर्ने कुरा, जुन ठाउँमा चाहिँ विकास निर्माण गर्नुपर्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार आदिवासी जनजाति ILO 16 अनुसार पनि त्यहाँको स्थानीयको अनुमति बेगर के गर्नु पाइँदैन भन्ने त्यो अन्तर्राष्ट्रिय कानुन छ। त्यो कानुनमा नेपाल सरकारले सही गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बालेनजीले चाहिँ जुन चाहिँ मतलब एकतर्फी रूपमा चाहिँ तानाशाही प्रवृत्ति लादेर चाहिँ यो गर्न थाल्नुभयो, यसको खालि विरोध मात्र गऱ्यौँ हामीले। उहाँको कामको विरोध होइन, उहाँ प्रवृत्तिको चाहिँ विरोध हो। त्यही भएर उहाँले सिस्टम पुर्याउनु पर्यो। जस्तै यो मेरो घर भट्काउनु पऱ्यो भने मलाई सोध्ने कि सँगैको मान्छेलाई सोध्ने, यो वडा चाहिँ उसले चाहिँ हुन्छ भन्ने पनि त्यहाँ चाहिँ मतलब डोजर लाएर त्यो पेटीवाला ठुलो गर्नु त्यो चाहिँ जायज होइन। स्थानीय मान्छेलाई यहाँको जुन लोकालिटी छ तिनीहरूको चाहिँ पूर्व स्वीकृत बेगर चाहिँ गर्न पाउँदैन भन्ने यो आदिवासी अधिकारको नियममा पनि छ। त्यही उहाँले चाहिँ स्थानीयमा यहाँ ठिक छ, एक दिन यहाँ राखौँ होइन, अन्तर्राष्ट्रिय चाहिँ मतलब यो के भन्छ अन्तर्क्रिया कार्यक्रम गरौँ, बालेनजी पनि आओस्। यहाँको स्थानीयले चाहिँ होइन, हामी सबैले चाहिँ यहाँको मान्छेहरूले चाहिँ ल हुन्छ पेटी पनि ठुलो गर्दा हुन्छ, बाटै चाहिँदैन भन्यो भने यो बाटो ब्लक गर्दा पनि हामीलाई आपत्तिको कुरा भएन। तर स्थानीयको चाहिँ मन्जुरी नै छैन यहाँ, त्यसको लागि मात्र हामी यो विरोध दिन आएको।
केही दिन अगाडि चाहिँ उच्च अदालतबाट चाहिँ हाम्रो न्यु रोडमा चाहिँ फुटपाथ चाहिँ बढाउनु भनेर जुन आदेश भएको छ, जस्तो हाम्रो जुन पूर्व योजना थियो त्यो चाहिँ कार्यान्वयन गर्न नरोक्नु भनेर भनिसकेका भएर आज चाहिँ हामी त्यो कार्यान्वयन गर्न हिजैबाट चाहिँ हामी कन्टिन्यू गरेर यो पूर्व योजना हो। हामीले पहिला कार्यान्वयन गरिरहेको थियौँ, त्यस पछाडि चाहिँ अदालतले चाहिँ रोकिदिनुहोस् भन्यो होइन, अनि अहिले चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसके पछाडि एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेछौँ। हिजो रोक भन्दाखेरि हामीले रोक्या हो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढायो। कुनै पनि इन्स्टिट्युसनले आफ्नो काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ आदेशको परिपालना गर्ने हो, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँ आज हेर्नुहोस्, यो जुन यहाँनिर चाहिँ सबैजना आइरहनु भएको छ, हामीले कानुन परिपालना गर्दै गर्दाखेरि जो मान्छेहरू चाहिँ यो हुनु हुँदैन भनेर आइरहनु भएको छ, उहाँहरूले चाहिँ अदालतको आदेशको चाहिँ अवहेलना गर्नुभएको छ। त्यो भनिसके पछाडि उहाँहरूले बुझ्नु पर्यो यो कि कानुनभन्दा माथि कोही पनि छैन र भोलि उहाँहरूले चाहिँ कुनै पनि कानुनभन्दा बाहिर गएर चाहिँ कार्य गर्नुभयो भने भोलि उहाँहरूलाई चाहिँ कानुन अनुसार चाहिँ दण्ड जरिवाना उहाँहरूले चाहिँ त्यो सहनुपर्नेछ। त्यही भएर चाहिँ हामी एकदमै कानुनमा स्टिक छौँ र कानुनभन्दा बाहिर हामीले देख्दै देख्दैनौँ र त्यो परिपालना गर्ने कुरामा चाहिँ हामी सदैव यसरी नै अगाडि बढ्ने हो। कुनै पनि अपरेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आफ्नो काम गर्ने हो। जस्तो नगर प्रहरीहरू सबैजना हुनुहुन्छ, हाम्रो निकाय छ होइन, हाम्रो चाहिँ तपाईँको सार्वजनिक निर्माण विभागले आफ्नै हिसाबले काम गरिरहेछ, कन्ट्र्याक्टरले काम गरिरहनु भएको छ। त्यही भएर यो ठुलो सानो भन्ने कुरो होइन, जति मान्छेहरू आयो त्यसको जिम्मा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन कायम गर्ने जिम्मा चाहिँ नेपाल सरकारको हो। आज प्रश्न चाहिँ के उठेको छ भन्दै गर्दाखेरि जस्तो दुई तिहाई सरकारले चाहिँ उसको आजको उसको हैसियत टेस्ट हो के, यो जुन भर्खरै आइपुगेको छ यो एउटा चाहिँ जनताको सर्वोपरि हित हुने सुव्यवस्थासँग शान्ति सुरक्षासँग चाहिँ जोडिएको विषय चाहिँ तपाईँको चाहिँ दुई तिहाई सरकारले चाहिँ प्रोटेक्ट गर्न सक्ने कि नसक्ने भन्ने कुरो चाहिँ आज एकदम गहन रूपमा उठेको छ। यो आज चाहिँ सरकारको टेस्ट हो।
तिनटै वडालाई चाहिँ तपाईँको चाहिँ ठ्याक्कै डेट थाहा भएन, तर असोजको महिनामा चाहिँ हामी चाहिँ यो टेन्डर जाँदैछौँ भनेर तिनवटा वडालाई चाहिँ जानकारी गराइएको थियो। त्यस पछाडि त्यो विषयमा चाहिँ वडाहरूबाट कुनै पनि हिसाबको चाहिँ रिप्लाई पनि भएन, जानकारी पनि भएन। त्यही हिसाब पछाडि हामीले सडक विभागलाई पनि पत्रचार गऱ्यौँ। त्यस पछाडि त्यो ठेक्कामा लाग्यो। ठेक्कामा गइसके पछाडि जब चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको चाहिँ अब हामीलाई कारादेश दिने समयमा चाहिँ त्यतिखेर चाहिँ धेरै कुराहरू भयो। अब एकदमै स्वार्थ गिरोहहरूको पनि पछिल्लो समय कुरो आएको छ। सो त्यो आइसके पछाडि एकाएक चाहिँ उहाँहरूको चाहिँ यसमा विमति हो। सुरुमा चाहिँ जो 6 महिनासम्म 7 महिनासम्म चाहिँ उहाँहरूको कुनै विमति थिएन, तर त्यो पछि आउँदै गर्दाखेरि चाहिँ त्यो एकदम शङ्कास्पद छ र त्यो चाहिँ अलिकति तपाईँको चाहिँ चित्तबुझो चाहिँ छैन। नगरसभामा यो प्रश्न पटक पटक उठ्यो अनि यसमा चाहिँ तपाईँको चाहिँ सबैजना वडा अध्यक्षहरू केमा सहमत हुनुभयो भन्दाखेरि अदालतको आदेश बगर त्यो भइहाल्ने छ, त्यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हाम्रा सडक र फुटपाथहरू चाहिँ हामीले बढाउने भन्ने कुराहरू चाहिँ त्यसमा समावेश गरेका छौँ। अनि तपाईँको यही आज जुन वडामा चाहिँ यो 22मा मात्र छैन, 23मा 23कै वडा अध्यक्षज्यूले पनि नगरसभाको त्यो सभाबाट चाहिँ हामी चाहिँ त्यो अदालतको आदेश अनुसार चाहिँ अगाडि बढ्ने कुरा चाहिँ उहाँले चाहिँ पब्लिकली नगरसभामा भनिसक्नु भएको छ, जुन चाहिँ हाम्रो सर्वोच्च चाहिँ त्यो ठाउँ हो, बोर्ड हो। अनि यो पिपुलको चाहिँ म्यान्डेट क्यारी गर्ने भनिसके पछाडि यो बिचमा धेरै छलफल भएको छ। जुन कानुनभन्दा विपरीतको कुराहरू तपाईँको नीतिमा पनि ल्याउन मिल्दैन, कार्यक्रममा पनि ल्याउन मिल्दैन, त्यो विषयमा चाहिँ हुँदैन भनिएको हो र छलफलै भएको छैन भन्ने होइन। मैले अघि नै पनि यो कुरामा चाहिँ प्रश्न सकेको छु, किन भन्दा हामीले 6-7 महिनादेखिको जुन चाहिँ हाम्रो यो संवाद थियो त्यो जानकारी गराइसकेको छु मैले।